दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा रहनेछ मिन राशि सबैभन्दा अत्यन्त नरम कोमल हृदय भएको राशिको विषयमा चर्चा रहनेछ। त्यो राशि रहेको छ मिन राशि। दयालु पनि हुने गर्दछन्, अत्यन्त कोमल पनि हुने गर्दछन्, नरम हृदय भएका हुने गर्दछन् प्राय मिन राशिका व्यक्तित्वहरू। प्रिय दर्शकवृन्द, जन्मदेखि मृत्युसम्म के कस्तो स्थिति हुने गर्दछ, विशेष गरिकन भाग्यशाली वर्ष कुन रहेको छ यहाँहरूका लागि, कति वर्षको उमेरमा यहाँहरूको भाग्यमा जागरुक अवस्थाहरू आउने गर्दछ र साथसाथमा मिन राशिका व्यक्तित्वहरूको जन्मदेखि मृत्युसम्म यहाँहरूका लागि विशेष गरिकन कुन रङ शुभ हुने गर्दछ, कुन लक्की कलर रहेको छ र साथसाथमा यहाँहरूका लागि शुभ अशुभ के कस्तो हुने गर्दछ र वास्तविक जीवन के कस्तो हुने गर्दछ मिन राशिका व्यक्तित्वहरूको, यसको विषयमा आजको कार्यक्रम रहनेछ। विशेष गरिकन मिन राशिका व्यक्तित्वहरूको यो समग्र विषयमा यहाँहरूलाई शुभ अशुभ के कस्तो हुने गर्दछ, कुन कुन कुराले यहाँहरूलाई लाभ हुने गर्दछ, कुन पूर्व पश्चिम उत्तर दक्षिण कुन डिरेक्सनले यहाँहरूका लागि फाप्ने हुँदछ, कुन राशि यहाँहरूका लागि अत्यन्त शुभ रहनेछ, कुन राशिका व्यक्तित्वहरूसँग सम्बन्ध या म्यारिड लाइफ गर्नाले अत्यन्त शुभ, विवाहका कुराहरूदेखि लिएर दाम्पत्य जीवनका कुराहरूदेखि लिएर गर्नाले शुभ रहनेछ, यो सबै समग्र विषयमा यहाँहरूका लागि रहनेछ। यहाँहरूको इष्टदेवदेखि लिएर कुन देवी देवताको आराधना पूजापाठ गर्नाले यहाँहरूका लागि अत्यन्त राम्रो रहनेछ। प्रिय दर्शक, यो समग्र विषयमा चर्चा रहनेछ आजको कार्यक्रममा। म सुधाकर प्रकाश तिमिल्सिनाबाट र साथमा जति पनि मिन राशिका व्यक्तित्वहरू देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हेर्दै र सुन्दै हुनुहुन्छ हाम्रो कार्यक्रमलाई, प्रिय दर्शकवृन्द, कार्यक्रमलाई लाइक एक सेयर गर्न नभुल्नुहोला। कमेन्ट बक्समा यहाँहरूको जिज्ञासा राख्न पनि सक्नुहुनेछ र साथमा चिना कुण्डली हेर्नु छ, विधि विधान उपाय सोल्युसन खोजिरहनु भएको छ भने 9846647395 वाट्सएप बटनमा यहाँहरू जोडिन सक्नुहुनेछ। त यहाँनिर मिन राशिका व्यक्तित्वहरू अरूको मनको कुरा जान्ने पनि हुने गर्दछन् है, सबै चिजले युक्त भएका हुने गर्दछन्, जहाँ दुःख कष्ट बाधा सङ्घर्ष सङ्कष्टले कहिल्यै छोड्दैन मिन राशिका व्यक्तित्वहरूलाई। चाहे श्रीमान श्रीमतीको बीचको सम्बन्ध होस्, अनेकौं प्रकारको बाधा आइरहने, सम्बन्ध फटाउन कैयौँ व्यक्तित्वहरू पछि परेका हुने मिन राशिका व्यक्तित्वहरूका लागि र साथसाथमा नरम हृदय भए पनि आफूलाई परेको बेलामा साथ दिने व्यक्तित्वहरूबाट वञ्चित रहने मिन राशि। जहिलेको अपजस, जहिलेको बाधा, जहिलेको टेन्सन खाली कहिले नहुने त्यो प्रकारको स्थिति, काम गर्यो गर्यो दैवले हर्योको स्थिति बनिरहने त्यो प्रकारको स्थिति मिन राशिका व्यक्तित्वहरूलाई बन्ने गर्दछ। प्रिय दर्शकहरू, मान्छे धार्मिक र आध्यात्मिक हुने गर्दछन्, जहाँ मिन राशिका व्यक्तित्वहरू भगवानको भक्ति गर्न रुचाउने, पूजापाठ गर्न रुचाउने, मठ मन्दिर दर्शन गर्न रुचाउने, देवालयहरूको दर्शन गर्न रुचाउने, पूजा आराधना गर्न रुचाउने आस्तिक व्यक्तित्वहरू पनि हुने गर्दछन् मिन राशिका। सहयोगी र उदार स्वभावका पनि हुने गर्दछन्, कल्पनाशील भावुक पनि हुने गर्दछन्, कल्पनाशील कल्पनामा डुब्ने प्रकृतिका व्यक्तित्वहरू मिन राशि हुने गर्दछन्। सङ्गीत साहित्यको जगतमा सङ्गीत साहित्य कला सृजनात्मक क्षमता पनि भएका हुने गर्दछन्। यिनीहरूको एउटा समस्या हुने गर्दछ मिन राशिका व्यक्तित्वहरूको, अत्यन्त धेरै भावुक भइहाल्ने, कसैले केही कुरा भन्यो त्यसलाई धेरै मनमा खेलाइरहने, धेरै प्रकारले छिट्टै टेन्सन र तनावमा गइहाल्ने त्यस्तो प्रकारको स्थिति पनि मिन राशिका व्यक्तित्वहरूलाई प्राय हुने गर्दछ। र कसैलाई विश्वास गर्नु पर्यो, छिट्टै विश्वासको वातावरण बनाइहाल्ने इन्भाइरोमेन्ट है, निर्णयमा अलिकति ढिला सुस्ती कमजोरीहरू पनि हुने गर्दछ। अरूको दुःख बुझ्ने तर आफ्नो दुःखलाई लुकाउने प्रकृतिका हुने गर्दछन् प्राय मिन राशिका व्यक्तित्वहरू। कहिलेकाहीँ आत्मविश्वासदेखि लिएर आफ्नो कन्फिडेन्स पावर जुन हुने गर्दछ कमजोर पनि भइदिन्छ। हेल्थले कहिलेकाहीँ बाधाहरू पनि उपस्थित पराइदिन्छ मिन राशिका व्यक्तित्वहरूको जीवनमा। दुःख र बाधाहरू आइरहन्छन्। प्रिय दर्शकवृन्द, आखिर किन आउने रहेछन् त है? मिन राशिका मानिसहरू मनमा धेरै पीडाहरू लुकाएका हुने गर्दछन्। सानो कुरालाई पनि गम्भीर रूपमा ठुलो पर्वत बनाउने, आफ्नो कुरालाई दुःख कष्ट जे छ त्यो समग्र कुरालाई प्रिय दर्शकवृन्द सानो कुरालाई पनि गम्भीर रूपमा लिने प्रकृतिका हुने गर्दछन्। सम्बन्धमा अनेकौं प्रकारका उतार चढाव र चोट सहेका हुने गर्दछन् मिन राशिका व्यक्तित्वहरूले। यसमा कुनै पनि शङ्का उपशङ्का छैन, नो डाउट। प्रिय दर्शकवृन्द, विश्वासघात गर्ने व्यक्तित्वहरू मिन राशिमाथि हाबी भइदिन्छन्। कहिलेकाहीँ विश्वास त गर्यो, चाहे ती आफ्ना परिवारका व्यक्तित्व होस्, चाहे बाहिरी होस्, चाहे त वर्किङ प्लेस काम गर्ने क्षेत्रका होस्, चाहे विदेशमा होस्, धोका दिइदिन्छन् मिन राशिका व्यक्तित्वहरूलाई। राहु र शनिको प्रभाव यदि खराब चलिराखेको अवस्थामा त झनै टेन्सन, डिप्रेसन, या कैयौँ व्यक्तित्वहरूलाई त औषधिहरू पनि सेवन गर्नुपर्ने अवस्था, जहाँ तपाईँको चाहिँ डिप्रेसनको या एन्जाइटीको तनाव टेन्सनहरू बढिदिने, चाहे त्यो सामाजिक क्षेत्रको कुनै पनि टेन्सनले होस्, चाहे त या त आफ्नै कुनै व्यक्तिगत प्रब्लमको कारणले गर्दाखेरि होस्, या श्रीमान श्रीमती बिचको सम्बन्धका कुराहरूले होस्, तनाव टेन्सन गरेको जस नपाउनाले टेन्सन व्यक्तिलाई बन्दिने गर्दछ। कहिलेकाहीँ काम गर्दा गर्दै थाकिन्छ, हैरान हुन्छ, दुःख कष्ट कहिल्यै छोड्दैन, बाधाहरू आइरहन्छ। त यस्तो अवस्थामा व्यक्ति तनावमा पुग्ने गर्दछ। प्रिय दर्शकवृन्द, यो अवस्था प्राय मिन राशिका व्यक्तित्वहरूलाई प्राय व्यक्तित्वलाई झल्किन्छ। मानसिक तनाव, काममा ढिलासुस्ती, वैदेशिक यात्रामा समस्याका कुराहरू, विदेशका काम कारोबारमा ढिलासुस्तीका अवस्थाहरू, बाधाहरू अनेकौं प्रकारको सहनुपर्ने अवस्था, पारिवारिक रूपमा चिन्ता, पारिवारिक सदस्यको चिन्ता, वृद्धजनहरूको चिन्ता, पारिवारिक चिन्ताले पनि ग्रसित हुने गर्दछन्। र साथसाथमा विशेष गरिकन आफ्नो अवसर पाएको अवसर पनि कहिलेकाहीँ समयले हात पारेको जुन अवसर हुने गर्दछ त्यो पनि गुम्दिन्छ। मिन राशिका व्यक्तित्वहरूको जीवनमा बाल्यकालदेखि नै निकै मेहनती, सङ्घर्ष, ऊर्जा रूपमा तपाईँको चाहिँ सङ्घर्ष गर्ने, ऊर्जाशील भइकन आफूले कर्म गर्ने, तर गरे अनुसारको फल पाउन अत्यन्त कठिन पनि हुने गर्दछ। भावनात्मक रूपमा कैयौँ व्यक्तित्वहरूले लात हानिदिन्छन्, भावनात्मक रूपमा टेन्सन दिने, तनाव दिने, है त्यो प्रकारको स्थिति प्राय मिन राशिका व्यक्तित्वहरूलाई हुने गर्दछ। जब देवगुरु बृहस्पति यानि जुपिटर ग्रह राशिको स्वामी रहेको छन्, शिक्षा ज्ञानसँग जोडिएर अगाडि बढ्नाले अत्यन्त राम्रो पनि हुने गर्दछ। एजुकेटेड, राम्रो एजुकेटेड व्यक्तित्वहरू पनि बन्न सक्दछन्। र साथमा मान सम्मान प्रतिष्ठा, जब गुरु नै खराब छ या तपाईँको चाहिँ गुरु देवगुरु बृहस्पति जुन हुने गर्दछन्, यदि खराब अवस्थामा या गुरु चाण्डाल अवस्थामा बनिराखेको अवस्था कम्युनिकेसन छ भनेपछि अनेकौं प्रकारका समस्याहरू झेल्नुपर्ने, स्वास्थ्यमा पनि बाधाहरू पुगिरहने र साथसाथमा काममा ढिलासुस्ती, बाधा, तनाव, टेन्सन, डिप्रेसनको अवस्थादेखि लिएर अनेकौं प्रकारको समस्या पनि हुने गर्दछ। र साथसाथमा छिट्टो विश्वास चाहिँ गर्छन्। बाल्यकालको अवस्था हेर्दाखेरि विशेष गरिकन मिन राशिका व्यक्तित्वहरू पारिवारिक रूपमा माया स्नेह त पाउँछन् प्राय व्यक्तित्वहरूले। अध्ययन अध्यापनमा पनि राम्रो क्षमतावान हुने गर्दछन्, संवेदनशील स्वभाव प्रकट गर्न सक्ने क्षमता र साथमा कहिलेकाहीँ स्वास्थ्यमा भने उतार चढाव आइरहने गर्दछ। मिन राशिका व्यक्तित्वहरूलाई किशोर अवस्थामा आइसकेपछि जब जीवनको दशा र दिशा खोज्ने समय हुने गर्दछ तब अनेकौं प्रकारको अन्यलता सिर्जना भइदिन्छ, या फाइनेन्सियल प्रब्लमको या बिचैमा पढाइ रोक्नुपर्ने अवस्था, कैयौँ व्यक्तित्वहरूको बाधा, उतार चढाव, कामको जिम्मेवारी थपिने, तनाव, टेन्सन, मनमा खुबै टेन्सन र तनाव चिन्ताहरू, मन एकदमै तपाईँको चाहिँ अस्थिर अवस्थामा प्राय हुने गर्दछ। मिन राशिका व्यक्तित्वहरू शिक्षा करियर त आधार भन्ने राम्रो यदि पढाइदेखि लिएर पढाइ लेखाइदेखि लिएर एजुकेसन क्षेत्रमा राम्रो नतिजा ल्याउन सके त अत्यन्त राम्रो हुने हो परीक्षा प्रतियोगितामा। र अन्यथा अन्यलताको स्थिति पनि कहिलेकाहीँ मिन राशिका व्यक्तित्वहरूलाई बनिदिन्छ यदि ग्रह कुण्डलीमा खराब छ भने। र साथसाथमा विशेष गरिकन 24 देखि 28 वर्षको समय जुन हुने गर्दछ व्यक्तिको प्रगतिको समय, विशेष 24 वर्ष पछाडि या 22 वर्ष पछाडिको समयमा अत्यन्त या वैदेशिक यात्रादेखि लिएर या अन्य क्षेत्रहरूमा काम कारोबारदेखि लिएर अगाडि बढाउने या तपाईँको चाहिँ वैवाहिक म्यारिड लाइफका कुराहरू हुने गर्दछ। र साथसाथमा आर्थिक रूपमा पनि प्रबल हुने गर्दछन्। भाग्यले साथ नदिने होइन, मिन राशिका व्यक्तित्वहरूलाई पनि दिन्छ। गुरुको प्लानेट खराब, शनिको प्लानेट खराब या तपाईँको चाहिँ राहुको प्लानेट खराब यदि कुण्डलीमा त्यो सिचुएसन या कम्युनिकेसन छ भनेपछि भने दुःख कष्ट बाधाहरू उतार चढावहरू आइरहने गर्दछन्, अनेकौं प्रकारको समस्याहरू। करियरमा शिक्षा क्षेत्रदेखि लिएर अध्ययन अध्यापन क्षेत्रदेखि लिएर धार्मिक क्षेत्रदेखि लिएर परामर्शदातादेखि लिएर स्वास्थ्य सेवा अनि हेल्थ क्षेत्रमादेखि लिएर या नर्सको भूमिका लेडिज व्यक्तित्वहरू हुनुहुन्छ भने या जेन्ट्स हुनुहुन्छ भने मेडिकल सम्बन्धीको या IT सम्बन्धीको या तपाईँको चाहिँ राम्रो प्राध्यापकदेखि लिएर राम्रो ती क्षेत्रहरूमा अगाडि बढ्न सक्ने सम्भावना हुने गर्दछ। कला साहित्यमा रुचि नराख्ने होइनन्, रुचि भएका हुने गर्दछन् मिन राशिका व्यक्तित्वहरू। र साथसाथमा वैदेशिक विदेशसँग जोडिएका काम कारोबारमा पनि प्रगति गर्न सक्ने व्यक्तित्वहरू हुने गर्दछन् प्रिय दर्शकवृन्द। र साथमा तर यो प्रगति गर्न सक्ने त भनियो, तर धेरै मिन राशिका व्यक्तित्वहरूलाई भने पीडाहरू जसको तस बनिराखेको छ। काम गर्यो, काममा हात हाल्यो, काम नबनिदिने, पारिवारिक रूपमा झै झगडा कलेशको वातावरण बनिरहने, आफूले नखाएको विष लाग्छ कहिलेकाहीँ भने जस्तै आफूले नगरेको गल्तीहरू पनि तैँले गरेको होस् भनेर अपजसका स्थितिहरू, कोर्ट कचहरी मुद्दा मामिलामा पनि फसाउने धेरै व्यक्तित्वहरूले, त्यो प्रकारको स्थिति प्राय मीन राशिका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू धेरै मेहनती र निकै गम्भीर प्रकृतिका स्वभाव भएका हुने गर्दछन्। प्रिय दर्शकवृन्द, दयालु, सबैलाई दया गर्दा गर्दै उनीहरूले आफ्नो जीवनका कैयौँ सुखहरू बिर्सिराखेका हुने गर्दछन् है। आज भलो होला या आज राम्रो होला या यो व्यक्तिको अरूको सोच्दा सोच्दै उनीहरूको जिन्दगी भनेको एकदमै आफ्नो पछाडि परिराखेको हुने गर्दछ है। सङ्घर्षशील हुने गर्दछ, कल्पनाशील, सृजनात्मक त हुन्छन् नै, मनमा धेरै प्रकारका सोचहरू आइरहने है। कसैले केही भन्यो छिट्टै एकदमै दुःख मानिहाल्ने, चिन्तित भइहाल्ने या त्यो कुरालाई लिएर धेरै प्रकारले मनमा कुराहरू खेलिरहने त्यो प्रकारको स्थिति स्वभावमा प्राय झल्किने गर्दछ। भावुक पनि हुने गर्दछन्, छिट्टै विश्वास गरिहाल्ने, ओहो अरूले विश्वास गरोस् नगरोस्, मीन राशिका व्यक्तित्वहरूले छिट्टै विश्वास गर्ने बानीले खुबै धोका दिइराखेका हुने गर्दछन् आफ्ना व्यक्तित्वहरूले प्राय। प्रिय दर्शकवृन्द, अत्यन्तै जोगिनुहोला। निर्णयमा ढिला सुस्ती पनि कहिलेकाहीँ बनिन्छ। आफ्नो मनभित्र रहेका कैयौँ दुःख कष्टलाई पनि बाहिर व्यक्त गर्दैनन्, अरूको सेवामा तत्परै नै रहन्छन्। प्रिय दर्शकवृन्द, मीन राशिको विशेष गरिकन यहाँहरूको कहिलेकाहीँ मानसिक रूपमा इल्युजन या भ्रमको स्थिति पनि भइदिन्छ। प्रिय दर्शकवृन्द, आर्थिक रूपमा नोक्सानी उठाउनु पर्दा या तपाईँ चाहिँ धोकाहरू प्राप्ति गर्दा कोही व्यक्तित्वहरूबाट या विश्वास गरेको व्यक्ति या जीवनसाथीबाट धोका प्राप्ति हुँदा अनेकौँ प्रकारका स्थितिहरू भइदिने गर्दछ। सुरुवाती चरणमा दाम्पत्य जीवनदेखि लिएर अन्य कुराहरू, सम्बन्धका कुरा अत्यन्त मिठा र राम्रा हुने गर्दछन्। तर जब बिस्तारै यदि ग्रहको कम्युनिकेसन ठिक छैन, सप्तम भावदेखि लिएर अन्य भावहरूमा ग्रहहरूको प्रभावको स्थितिले गर्दाखेरि कहिलेकाहीँ दाम्पत्य जीवनमा पनि कैयौँ चुनौती र उतार चढावहरू झेल्नुपर्ने, जसले मानसिक तनाव, डिप्रेसनको समस्या, एन्जाइटीको समस्याहरू खेप्नुपर्ने अवस्था पनि त्यहाँ बनिन्छ। धेरै जिम्मेवारीहरू लिएका या मानसिक दबावको अवस्थाहरू या वर्किङ प्लेसदेखि लिएर अनेकौँ क्षेत्रहरूमा त्यो प्रकारको स्थिति बनाइदिन्छ। एक्लै बस्न रुचाउने, एक्लै कहिलेकाहीँ केतु सक्रिय भइदिनाले जहाँ एक्लै बस्न मन पराउने या धेरै कोलाहल या तपाईँको चाहिँ त्यो प्रकारको स्थितिबाट टाढा रहन मनपर्ने, वैराग्यता जस्तो सम्बन्धमा दूरी लिएर बस्न मनपर्ने त्यो प्रकारको स्थिति पनि बनिदिने गर्दछ। अत्यन्त सत्कर्म, भगवानको आस्था चिन्तन गरेर अगाडि बढ्नाले भने शुभ हुने गर्दछ। प्रिय दर्शकवृन्द, पढाइमा रुचि नदिने होइनन्। मीन राशिका व्यक्तित्वहरू सानैदेखि पढाइमा मेहनती पनि हुने गर्दछन्। मैले भने नि फाइनेन्सियल प्रब्लम या तपाईँको पारिवारिक ब्याकग्राउन्डको कारणले गर्दाखेरि पढाइ विषयमा रोक्नुपर्ने, अवरोधहरू खडा भइदिने, तनाव, टेन्सन, चिन्ताको अवस्थाहरू भनिदिने गर्दछ। र साथसाथमा विशेष गरिकन शिक्षा, एजुकेसन क्षेत्र, रोजगार जबका क्षेत्रहरू, प्रेम, दाम्पत्यदेखि लिएर अन्य कुराहरूमा भने अलिकति जहाँ इल्युजनका अवस्थाहरू आए तापनि अन्यथा राम्रै हुने गर्दछ, विशेष गरिकन मीन राशिका व्यक्तित्वहरूका लागि। अब यहाँहरू मीन राशिका व्यक्तित्वहरूका लागि यहाँहरूका लागि लक्की रङ कुन रहेको छ त, जसले जीवनलाई रङ्गीन बनाउन सक्छ? यहाँहरूको भाग्यमा आएका उतार चढाव, बाधाहरूलाई कहिलेकाहीँ वस्त्रले पनि मान्छेको मानसिकतामा परिवर्तन गरिदिन सक्छ। प्रिय दर्शकवृन्द, यो होइन कि कपडा त जस्तो लगाए पनि हुन्छ, कालो, सेतो, निलो, रातो है भन्ने धेरै व्यक्तित्वहरूको जिज्ञासा रहन सक्छ, तर त्यो होइन। हर कपडाको कलर जुन हुने गर्दछ त्यसले पनि व्यक्तिको जीवनमा प्रभाव पारिराखेको हुन्छ, अदृश्य रूपमा भनौँ या दृश्यवान रूपमा भनौँ। प्रिय दर्शकवृन्द, त यहाँहरूका लागि पहेँलो रङ अत्यन्त बेटर, बेसारे रङ जुन हुने गर्दछ, पहेँलो रङ, हल्का पहेँलो या पहेँलो रङ अत्यन्त राम्रो हुने गर्दछ मीन राशिका व्यक्तित्वहरूका लागि। फाप्ने, निकै सुन्दर फाप्ने। कालो रङ जुन हुने गर्दछ, कालो रङको कपडा यहाँहरूका लागि लक्की छैन, अनलक्की। यसले रोकिदिन पनि सक्छ यहाँहरूका कार्यहरूमा बाधा उतार चढावहरू आउनेदेखि लिएर। बिहिबार, आइतबार, सोमबार, मङ्गलबार यी बारहरूमा गरिएका कर्महरू या कुनै डिसिजन लिँदै हुनुहुन्छ, फाइनल डिसिजन, या कुनै जीवनको ठुला केही चुनौतीहरूका लागि यहाँहरू अगाडि बढिरहनु भएको छ भने, कुनै सफलताको लागि अगाडि बढिरहनु भएको छ भने बिहिबार, आइतबार, सोमबार र मङ्गलबार यहाँहरूका लागि भाग्यशाली बारहरू साबित रहनेछन्। शुक्रबार भने त्यति शुभ होइन यहाँहरूका लागि है प्रिय दर्शक, यहाँहरूका लागि जो मीन राशिका व्यक्तित्वहरूका लागि। र साथसाथमा चैत्र महिना शुभ हुने गर्दछ। असोज र कार्तिक महिना यहाँहरूका लागि घात हुने गर्दछ। कुनै काम गर्दै हुनुहुन्छ, उत्तर दिशा यहाँहरूका लागि अत्यन्त बेनिफिट यानि फाप्ने यानि लक्की दिशा डिरेक्सनका हिसाबले हेर्दाखेरि यहाँहरूका लागि राम्रो हुने गर्दछ। व्यापार, व्यवसाय, भवन सम्बन्धी या सम्बन्ध सम्बन्धीका कुराहरू यहाँहरूका लागि उत्तर दिशा अत्यन्त बेटर मान्न सकिन्छ। र साथमा पश्चिम दिशा घात हुने गर्दछ। जति सकिन्छ यहाँहरूले भगवानको आराधना, अब कुन भगवानको आराधना गर्ने त? धेरै देवी देवताहरू छन्। हुन त आफआफ्नो इष्टदेवता हुन्छन् प्रिय दर्शकवृन्द, आफआफ्नो कुलदेवता हुन्छन्, आफआफ्नो पितृदेवता हुन्छन्। त यहाँनिर विष्णु भगवान जो नारायण हुनुहुन्छ है, उहाँको ध्यान चिन्तन गर्नाले अत्यन्त शुभ राम्रो हुने गर्दछ। भगवान विष्णुको चिन्तन गर्नाले शुभ हुने गर्दछ। ग्रहको प्लेसमेन्ट जहाँ गुरु ग्रह पनि मजबुत हुने गर्दछ। यदि नित्य विष्णु सहस्रनाम यहाँहरूले डेली आफ्नो लाइफमा पाठ गर्नुहुन्छ भने यहाँहरूलाई धर्म, अर्थ, काम, मोक्ष सबै चिजहरू प्राप्ति गराउन सक्ने त्यो सामर्थ्य भगवान नारायणसँग अवश्य पनि हुने गर्दछ। प्रिय दर्शकवृन्द, शुभ पनि मानिन्छ, यहाँहरूका लागि शुभ हुने गर्दछ। भगवान नारायणको आराधना, पूजापाठ, भगवान विष्णुको ध्यान चिन्तन गर्नु पनि शुभ हुन्छ। अब विशेष गरिकन राम्रो वकिल बन्न सक्ने क्षमतावान व्यक्तित्वहरू हुने गर्दछन्। मिन राशिका व्यक्तित्वहरूलाई त्यो क्षेत्र, त्यो लाइन पनि अत्यन्त राम्रो हुने गर्दछ। शिक्षण पेसा पनि राम्रो हुने गर्दछ, साहित्यकर्मी पनि राम्रो हुने गर्दछ र साथमा व्यापार, व्यवसाय, बिजनेसबाट पनि जहाँ लाभै उठाउन सक्ने क्षमता हुने गर्दछ मिन राशिका व्यक्तित्वहरूमा। र फोटोग्राफीदेखि लिएर यहाँहरूको आत्मसञ्चार या तपाईँको कम्युनिकेसन स्किल पनि राम्रो हुने गर्दछ। यी क्षेत्रमा कार्य गर्नाले विशेष त शुभ हुने गर्दछ जहाँ मिन राशिका व्यक्तित्वहरूका लागि। र साथमा अब यस वर्ष विक्रम सम्वत 2083 सालमा मिन राशिका व्यक्तित्वहरू शनिद्वारा पीडित बनिराखेको अवस्था छ। काहीँ न काहीँ अलिकति बाधाहरू मध्य साढे साती दशाको चक्कर, मध्य साढे साती दशाले अलिकति झमेला, बाधा, उतार चढाव पनि नबनाउला भन्न सकिँदैन। यहाँहरूले अत्यन्त बृहस्पतिको चाल चाहिँ शुभ रहनेछ। बृहस्पतिको कृपा आशीर्वादले धन भाग्यदेखि लिएर कैयौँ क्षेत्रमा शुभ फल बेनिफिट अवश्य पनि मिल्नेछ यहाँहरूका लागि। मिन राशि शनिको शान्ति गरेर अगाडि बढ्नुहोला, राम्रो रहनेछ। यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ या ग्रह दोष बाधा निवारण गर्नु छ या शान्ति गर्नुपर्नेछ। नेसनल इन्टरनेसनल सेक्टरबाट हाम्रो कार्यक्रमलाई हेरिरहनु भएको छ भने यहाँहरूले चिना कुण्डली हेर्नु छ या त ग्रह गोचर शान्ति विधि विधान उपायदेखि लिएर हर समस्या बनिराखेको छ, समस्याको समाधान बनिराखेको अवस्थाहरू छैन भनेपछि या त झै झगडा यहाँहरूको रिलेसनसिपदेखि लिएर अन्य क्षेत्रहरूमा अनेकौँ प्रकारको टेन्सन तनावको अवस्था झेलिरहनु भएको छ भने 9846647395 वाट्सएप बटीमा चिना कुण्डली वाच गर्न पनि सक्नुहुनेछ, एनालाइसिस गर्न सक्नुहुनेछ। शुभ रहोस्, मङ्गलमय रहोस्। भगवती बडी मालिका देवीको कृपा सदैव बनिरहोस्।